भोलि बिहान पार्टी एकता समन्वय समितिको बैठक बस्छ। त्यसले भोलि बेलुकासम्म पार्टी एकता सम्बन्धी सम्पूर्ण काम सम्पन्न गर्छ। भोलि बिहान पार्टी एकता समन्वय समितिको बैठक बस्छ। भोलि दिनभरिमा पार्टी एकताको घोषणा हुन्छ।
सम्पूर्ण कार्यक्रमको तयारी एकता संयोजन समितिले भोलि गर्नेछ। निर्वाचन आयोगमा प्रस्तुत गर्ने घोषणापत्र, विधान, कार्यक्रम त्यो एकता संयोजन समितिले टुङ्ग्याउनेछ र त्यसलाई दुवै पार्टीका केन्द्रीय कमिटीका बैठकहरूले अलग अलग त्यसलाई अनुमोदन गर्नेछन्। नेकपा एमाले केन्द्रीय कमिटीको बैठक भोलि नै 11 बजे डाकिएको छ, त्यसले अनुमोदन गर्नेछ। माओवादी केन्द्रको बैठकले पनि त्यसलाई अनुमोदन गर्नेछ र हामी छिटै नै यो पार्टी एकताको घोषणा गर्नेछौँ।
हाम्रा आदरणीय नेताहरू नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूका बीचमा जारी प्रक्रिया, पार्टी एकताका सम्बन्धमा जारी प्रक्रियाका विषयमा केन्द्रित भएर उहाँहरूका बीचमा छलफल भएको छ। उहाँहरूले हामीलाई दिनुभएको जानकारी अनुसार भोलि पार्टी एकता संयोजन समितिको बैठक उहाँहरूले आयोजना गर्नुभएको छ। पार्टी एकता संयोजन समितिको बैठकमा पार्टी एकता प्रक्रियालाई कसरी अगाडि बढाउने र कसरी टुङ्गोमा पुर्याउने लगायतका विषयहरूमा उहाँहरूले छलफल गर्नुहुनेछ। हामीले सोद्धा उहाँहरूले हामीलाई दिनुभएको जानकारी के छ भनेदेखि वर्क इन प्रोग्रेस भन्नुभएको छ। त थप कति के प्रगति भएको छ अथवा के हुनेवाला छ त्यो चाहिँ भोलिको बैठकमा नै उहाँहरूले राख्नुहुन्छ।
10 बजे बिहान 8 बजे मदन भण्डारी को श्रद्धाञ्जली कार्यक्रम छ र भोलि 10 बजे एकता संयोजन समितिको बैठक बस्छ। एकता संयोजन समितिको बैठकले आज भएको दुईटा नेताहरू बीचमा भएको छलफललाई एकता संयोजन समितिले छलफल गरेर आवश्यक निर्णय गर्छ।
मिल्न बाँकी विषयहरू त थोरै भनिदिनु न, के के मिल्न बाँकी?
भोलि संयोजन समितिले मात्रै त्यो कुरा थाहा पाउँछ, हामीलाई त्यो कुरा थाहा छैन।
ठ्याक्कै।